तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेकपालाई बिउताउने लाइनमा देखिए घनश्याम भुसाल र वामदेव गौतम। इन्फाको नयाँ कार्य समितिलाई प्रचण्डको हार्दिक बधाई। माओवादी कर्णाली प्रदेश संसदीय दलको बैठक, यस्ता छन् प्रस्तावित निर्णय। प्रधानमन्त्री देउबा र प्रचण्डले भेटे नवनिर्वाचित एन्फा नेतृत्वलाई खेलको विकासमा सहयोग गर्ने प्रतिबद्धता। प्रचण्डलाई घनश्याम भुसालको जवाब। नेकपा एमालेमा बिउको रोपेको बिउ उम्रन हाइब्रिड चाहिन्छ। नेपालमा धेरै कृषिजन्य सामग्री आयात हुनु दुखद कुरा हो, एमाले अध्यक्ष ओलीको भनाई। मेसिनबाट ओलीले रोपे धान। आज असार 15 धान दिवस। प्रचण्डलाई भुसालको जवाब, माओवादीको बिउ उम्रिन्छ भनेर आश नगर्नुहोस्। मोरङमा 387 घर परिवार विस्थापित। सुनसरीमा 239 जनालाई सुरक्षित स्थानमा सारियो। दक्षिण विराटनगर जलमग्न, 300 परिवार घरबारविहीन। निरन्तरताको वर्षाले बाढी र पहिरो कहाँ कहाँ भई सडक अवरुद्ध, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। सप्तकोशी नदी कटानले दर्जनौं बस्ती जोखिममा, 4000 घर परिवार उच्च जोखिममा। पहिरोले 12 जिल्लाका सडक अवरुद्ध, सवारी आवागमनमा अवरोध। निरन्तरको वर्षाले बाढी र पहिरो मृत्यु हुनेको संख्या बढ्दै विपदमा परी 8 जनाको ज्यान गयो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँ लेखेर दिनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, भारी वर्षाका कारण देशका विभिन्न ठाउँका सडकहरू अवरुद्ध भएका छन्। सवारी साधनहरूको आवागमन अवरुद्ध भएको छ। मानिसहरूले दुःख पाइरहेका छन् भने विभिन्न ठाउँहरूमा हजारौं मान्छेहरू घरबार विहीन भएका छन्। कहाँ के कति क्षति भयो, मानवीय क्षति कति भयो, यसबारे हामी जानकारी दिनेछौँ। उता भने कोशी ब्यारेजले खतराको घन्टी बजाएको छ। हिजो 16वटा ढोका खोलिएको ब्यारेजमा आज 22वटा ढोका खोलिएको छ भने हजारौं मानिसहरू उच्च जोखिममा रहेका छन्। सतर्कता रहन आग्रह गरिएको छ। उता भारतको बिहार डुब्ने लगभग देखिएको छ भने माओवादी कर्णाली प्रदेश संसदीय दलको बैठकका एजेन्डाबारे पनि जानकारी दिनेछौँ। साथै नेकपालाई बिउताने लाइनमा देखिएका छन् घनश्याम भुसाल र वामदेव गौतम, यसबारे पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। त्यहाँ नेकपा एमाले भित्र बिउ रोपिएको छ। हामी माओवादीले बिउ रोपेर आएका छौँ। हेर्नुहोला, केही समयपछि त्यो फुल्छ फल्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज बुधबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा भनेका शब्द हुन् यी सबै। प्रचण्डले नेकपा विप्लव समूहमा रहेका नेता तथा कार्यकर्तालाई प्रवेश गराउँदै एमाले भित्र माओवादीको बिउ रोपिएको बताएपछि एकाएक एमालेमा खैला बैला नै मचिएको छ। प्रचण्डले माओवादीले एमाले भित्र बिउ रोपिएको छ भन्नुको अर्थमा माओवादी केन्द्रका एक नेता भन्छन्, विप्लवका समूहमा रहेका ठूलो पंक्ति माओवादी केन्द्र प्रवेश गरिसकेका छन्। माओवादी केन्द्र पार्टीमा प्रवेशको लहर अन्य पार्टीबाट पनि भइरहेको छ। एमालेका नेता तथा कार्यकर्ताहरू पनि केही समयपछि क्रमशः माओवादीमा फर्किने अवस्था हुन सक्छ। यही विषयलाई लिएर बिउको कुरा गर्नुभएको हो जस्तो मलाई लाग्छ। ती नेताका अनुसार पछि त्यो बिउ नै फल बनेर माओवादीलाई केन्द्रमा फर्कने अवस्थालाई सङ्केत गर्दै अध्यक्ष प्रचण्डले त्यस्तो आशय दिएको हुन सक्छ। उनले माओवादी केन्द्रमा अन्य पार्टीहरूबाट प्रवेशको लहर चलेको र पार्टी अझ ठूलो बन्दै गएको दावी गरिएको छ। दुई दिन अघि वामदेव गौतमले पनि नयाँ पार्टी निर्माण गरेका छन्। नेता वामदेव गौतम नेकपालाई बिउताउने अभियानमा लागेको देखिन्छ। नेता घनश्याम भुसालले पनि हाइब्रिड नेकपा बनाउने गरी अगाडि बढ्नुपर्ने अभिव्यक्ति दिएका छन्। प्रचण्डलाई काउन्टर दिँदै त्यसकारण कुनै पनि फल फुल्ने र फल्ने सपना नदेख्न प्रचण्डलाई चेतावनी दिएका छन्। पछिल्लो समय नेता गौतम र भुसाल कम्युनिस्टहरूलाई एउटै पार्टी बनाउने लाइनमा देखिएको छ। नेकपा बिउताउने भने पनि एउटै कम्युनिस्ट बनाउने भने पनि गौतम र भुसाल एकै कितामा पछिल्लो देखिएका हुन्। गौतम निकट एक नेताले भने तलका नेता तथा कार्यकर्ता एउटै कम्युनिस्ट पार्टी भएको हेर्न चाहेका छन्। भूषाल र गौतम दुवै नेताले कम्युनिस्टहरू सबै मिलेर एउटै कम्युनिस्ट पार्टी बनाउन खोजेको देखिएको छ। यो कतिको सम्भव छ भन्ने कुरा आगामी दिनले बताउनेछ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय तहहरूमा अनियमितता बढ्दै जानु चिन्ताको विषय भएको बताएका छन्। आज बुधबार महालेखा परीक्षकको कार्यालयको 64औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय तहहरूमा अनियमितता बढ्दै जानु चिन्ताको विषय भएको बताएकी हुन्। उनले स्थानीय तहका नेतृत्वले विगतका कमी कमजोरीहरू नदोहोऱ्याउने गरी आर्थिक अनुशासनको पालना गर्नुपर्ने बताएका छन्। उनले आर्थिक शुद्धता नै सुशासनको महत्त्वपूर्ण आधार भएको उल्लेख गरेकी छन्। राष्ट्रपति भण्डारीले महालेखा परीक्षकको कार्यालयले सार्वजनिक निकायहरूबाट नियमित सार्वजनिक सेवा प्रवाह, विकास निर्माण, राजस्व सङ्कलन, स्रोत र साधनको बाँडफाँड लगायतका सुधारका क्षेत्रहरू पहिचान गरी सरकारलाई महत्त्वपूर्ण सुझाव दिनुपर्ने बताएका हुन्। उनले भनिन्, विगतका लेखा परीक्षणको प्रतिवेदनले बेरोजु बढी रहेको पक्ष औलाएका छन्। अपेक्षाकृत रूपमा बेरोजु फस्ट्रेट भएको देखिएको छ। त्यसैले विगत लामो समयदेखि कायम रहेको बेरोजुलाई यसपटक अभियानको रूपमा फस्ट्याउन गर्दै आगामी आर्थिक कारोबार गर्दा बेरोजु हुने नहुने व्यवस्था मिलाई आर्थिक अनुशासन पालनामा सबैको ध्यान जानुपर्दछ उनको भनाइ छ। पछिल्लो समयमा नवस्थापित स्थानीय तहहरूमा अनियमितता वृद्धि हुँदै जानु चिन्ताको विषय बनेको भण्डारीले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी लुम्बिनी प्रदेश सरकारकी स्वास्थ्य राज्यमन्त्री विमला ओली खत्री ओलीले पदबाट राजीनामा दिएकी छिन्। उनले मुख्यमन्त्री कुलप्रसाद केसीलाई राजीनामा बुझाएकी हुन्। उनले राजीनामा स्वीकृति भइसकेको माओवादी केन्द्रका नेता सुदर्शन बरालले जानकारी दिएका छन्। उनी पछिल्लो समय विवादमा आएकी थिइन्। वाइसिल नेता एकराज बस्नेतको घरमा गएर उनकी श्रीमती र छोरीमाथि हातपात गरेकी थिइन्। सो घटनाबारे छानबिनको लागि प्रदेश सरकारले समिति समेत गठन गरेको थियो। प्रदेशसभामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राज्यमन्त्री ओलीको विषयलाई लिएर सरकारले जवाब दिनुपर्ने भन्दै प्रदेशसभा समेत अवरोध गरेको थियो। राजनीतिक सहमतिपछि पुनः प्रदेशसभा नियमित हुँदै आएको छ। जताकतैबाट आलोचना खेपेकी खत्रीले आज मात्रै राजीनामा दिएको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी लगातारको वर्षाका कारण सुनसरी र मोरङका 400 भन्दा बढी परिवार विस्थापित भएका छन्। स्थानीय खोला तथा नदीमा पानीको सतह बढ्दै गएकाले थप घर प्रभावित हुने अवस्थामा छ। लगातारको वर्षाका कारण मोरङमा डुबान र बाढीका कारण 367 घर परिवार विस्थापित भएका छन्। आज बिहान 9 बजेसम्ममा 1367 जनालाई डुबान तथा खोलाका कारण अन्यत्र सारिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार विराटनगर महानगरपालिका वडा नम्बर 8 को सुकुम्बासी बस्तीमा सिंगिया खोला पसेर डुबान हुँदा 25 घरका 95 जनालाई सुरक्षित स्थानमा तिरपाल मुनि सारिएको छ। त्यस्तै विराटनगर वडा नम्बर 7 मा 38 घरका 145 विस्थापित भएका छन्। विस्थापित भएका मध्ये 17 घरलाई गायत्री माविमा राखिएको छ भने बाँकी आफन्तको शरणमा परेका छन्। बेलबारी नगरपालिका वडा नम्बर 6 मा रहेको बाहुनी खैटे खहरे खोला गाउँमा बाढी पसेको छ। खहरे खोला गाउँ पस्दा 8 घरका 33 जना आफन्तको शरणमा पुगेको प्रहरीले जनाएको छ। कटहरी गाउँपालिकाको वडा नम्बर 1 का 150 परिवार विस्थापित भएको जिल्ला प्रहरी कार्यालय मोरङका एसपी शान्तिराज कोइरालाले जानकारी दिएका छन्। उनका अनुसार कटहरी गाउँपालिका वडा नम्बर 1 को टाइगर टोलका 80 घरका 280 जना, हनुमान मन्दिर क्षेत्रका 40 घरका 170 जना र नारी विकास क्षेत्रको 30 घरका 100 जना विस्थापित भएका छन्। यी बस्तीमा सिंगे खोला गाउँ पसेको छ। डुबानमा परेका परिवारलाई नारी विकास संस्थाको भवन, एकीकृत कृषि थोक बजार र कतिपयलाई सुरक्षित स्थानमा तिरपाल टाँगेर राखिएको प्रहरीले जनाएको छ। त्यस्तै बुढीगङ्गा गाउँपालिका 1 खापटोलमा सिंगिया खोला गाउँ पसेको छ। खोला गाउँ पस्दा 26 घरका 125 जना विस्थापित भएका छन् भने उनीहरूलाई वडा कार्यालयको भवनमा सुरक्षित साथ राखिएको छ। सोमबार मध्यरातदेखि निरन्तरताको वर्षाका कारण धेरै क्षेत्र जलमग्न भएको छ। वर्षाको कारण विस्थापित हुनेको संख्या बढ्न सक्ने भएकाले सतर्क रहन समेत आग्रह गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी अविरल वर्षासँगै आएको बाढीले सप्तकोशी नदीको बहाव गाउँतिर सोझिँदा बेलुका नगरपालिका र बलाहा क्षेत्र नगरपालिका 3 वडाका दर्जनभन्दा बढी गाउँका बासिन्दा रातभर ढुक्कले निदाउन पाएका छैनन्। बाढी आउँदा डुबान डुबाउला भन्ने चिन्ता छ। बाढी घट्दा जमिन कटान गरेर झन छिटो गाउँ पस्ला भन्ने डरले उनीहरूलाई सताउने गरेको छ। नदी तटीय क्षेत्रका स्थानीयवासी वर्षौंदेखि यो समस्यासँग जुझ्दै आएका छन्। कोशी सम्झौता अनुसार भारत सरकारले नदीको दुवैतर्फ तटबन्ध नबनाएका कारण पछिल्लो केही वर्ष यता बाढी र डुबानको समस्या अझै बढेर गएको स्थानीयवासीहरूले बताउँछन्। सप्तकोशी नदीकै छेउमा घर र खेती भएका बराह क्षेत्र नगरपालिका 6 का बाजाहाङ लिम्बू नदी पुरै गाउँतिर सोझिएको छ। ढुक्कले निदाउन पनि नसकेको बताउँछन्। सप्तकोशी नदी बराह क्षेत्र नगरपालिकाको मध्यभागबाट बग्दछ। बर्खामा नदीले वर्षेनी धेरै मात्रामा जनधनको क्षति पुर्याउँदै आएको छ। बाढी आउँदा घर जग्गा डुबाउने र घट्दा किनाराका जमिन कटान तीव्र रूपमा कटान गर्दा सप्तकोशी किनारका हजारौं बासिन्दाले घर परिवार विहीन बन्न पुगेका छन्। पछिल्लो समय सप्तकोशीले धार परिवर्तन गरी पश्चिमतर्फ कटान गर्दा बेलुका नगरपालिका 2, 3, 8 र 9 उच्च जोखिममा परेको छ।